सरकारले उपत्यकाका 3 जिल्लाभित्रका सम्बन्धित मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपत्यकाका 3 जिल्लाभित्र उपभोक्ता अदालत गठन गर्ने जानकारी दिनुभएको हो। उहाँका अनुसार गठन हुने उपभोक्ता अदालतको मुकाम काठमाडौँमा रहनेछ। त्यस्तै बैठकले सडक सुरक्षा सम्बन्धी चौथो विश्वव्यापी मन्त्रीस्तरीय सम्मेलन सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई मोरक्को जान स्वीकृति दिने निर्णय समेत गरेको छ। सरकारले नापी कार्यालयहरू स्थापना गर्न संगठन संरचना र दरबन्दी स्वीकृत गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। उहाँले विश्वविद्यालय अनुदान आयोग आर्थिक कार्यविधि नियमावली 2081, आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081, सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 र नेपाल सरकार कार्य सम्पादन नियमावली 2081 समेत स्वीकृति गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यसै नेपाल सरकार कार्य सम्पादन आठौँ संशोधन नियमावली 2081 पनि स्वीकृत गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन तेस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गरिएको छ। यो सबै ऐनहरू चाहिँ अस्ति हामीले अध्यादेश जारी गरेको अध्यादेश र कार्यान्वयन गर्नको लागि संशोधन गरिएका नियमावलीहरू हुन्। विशेष आर्थिक क्षेत्र दोस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ।
यसैगरी मन्त्री परिषदले ऊर्जा, जलस्रोत तथा नेपाल भारत सीमादेखि भारतको मुजफ्फरपुरसम्म भारतीय खण्डको प्रसारण लाइन बनाउन स्थापित क्रस बोर्डर पावर ट्रान्समिसन कम्पनीको बिक्रीमा रहेको संस्थापक सेयर खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिने लगायत 18वटा निर्णय गरेको छ।